असार 7 गते तेस्रो स्थापना दिवस मनाउँदैछौँ। पक्कै पनि आदरणीय पार्टी सभापति जसले यो अभियानको सुरुवात गर्नुभयो रवि लामिछानेजी आज पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो हामी रासोपा समर्थक शुभचिन्तक मात्रै होइन, एउटा परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि एउटा आशा गरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी स्वदेशमा मात्रै होइन विदेशमा पनि रहनुहुने सबैको एउटा आशाको किरणको रूपमा उदाउनु भएको आदरणीय सभापति भोलिको दिनमा हामी साथमा नहुँदाखेरि यसले हामीलाई पक्कै पनि दुखी तुल्याएको छ।
होइन, तपाईँहरू सबैको घरमा बुवा आमा नहुँदाखेरि सबैलाई हुन्छ नि होइन। उहाँ त हाम्रो परिवारको सबभन्दा ज्येष्ठ सदस्य, मूल सदस्य जस्तो हो। सो हाम्रो घर परिवारमा जस्तो हुन्छ, हाम्रो पार्टीको लागि, पार्टी परिवारको लागि उहाँ त्यस्तो नै हो। त्यस कारणले गर्दाखेरि उहाँ नहुँदाखेरि उनको पीडा, उहाँले दुःख पाइरहेको कुरामा हाम्रो चित्त दुखाइ, हाम्रो भोगाई त सबैको एउटा दुःखदायी भोगाई नै हो। हाम्रो अनुभूति एकदम रमाइलो भइराखेको छ भन्ने त पक्कै होइन नि। त्यस कारणले अब यसलाई मानिसहरूले गिज्याएर बुझ्छन् कि यसलाई चाहिँ नि सान्त्वना दिने तरिकाले बुझ्छन् कि मान्छेको आफ्नो बुझाइ हो। मैले फेरि पनि सुरुमा भने जस्तो आफ्नो दृष्टिको कुरा हो। फुल देख्नुहुन्छ फुलै छौँ, काँडा देख्नुहुन्छ काँडै छौँ।
असार 7 गते तेस्रो स्थापना दिवस मनाउँदैछौँ। पक्कै पनि आदरणीय पार्टी सभापति जसले यो अभियानको सुरुवात गर्नुभयो रवि लामिछानेजी आज पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ। यो हामी रासोपा समर्थक शुभचिन्तक मात्रै होइन, एउटा परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचार अन्त्यको लागि एउटा आशा गरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी स्वदेशमा मात्रै होइन विदेशमा पनि रहनुहुने सबैको एउटा आशाको किरणको रूपमा उदाउनु भएको आदरणीय सभापति भोलिको दिनमा हामी साथमा नहुँदाखेरि यसले हामीलाई पक्कै पनि दुखी तुल्याएको छ र यो परिवर्तनको पक्षमा रहने सबै नागरिकहरूलाई यसले दुखी तुलाएको छ, तुलाउँछ भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि हामी उहाँको अभाव नखट्कने गरी पार्टीलाई बलियो बनाएर लिएर जाने कुरामा संसारभरि रहनुभएका नेपालीहरू स्वदेश विदेश जहाँ जो जस्तो अवस्थामा हुनुहुन्छ उहाँहरू सबैलाई विश्वस्त पार्न चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझ बलियो बनाएर यहाँहरूको साथ र समर्थन, यहाँको आशा, यहाँहरूको हामीप्रतिको भरोसालाई अझ बलियो बनाएर लिएर जाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैजनालाई यो हाम्रो तेस्रो वार्षिक उत्सव भनौँ अथवा स्थापना दिवसको शुभकामना दिन चाहन्छु म सबै नेपालीहरू र हामी शुभचिन्तकहरूलाई।
तपाईँको मोडालिटी पनि फरक भएको छ यो वर्ष भनिएको छ। सम्भवतः चियापान कार्यक्रमभन्दा फरक सडक र सदन दुवैमा एक खालको भनौँ न अभियानकै रूपमा चाहिँ अगाडि बढाउने भनिएको छ। के हो त्यो ठ्याक्क भनिदिनुहोस् त।
हामी लामो समयदेखि सदनमा आन्दोलनरत छौँ, हाम्रो आन्दोलन जारी छ। हामीले चाहिँ यो मानव तस्करी भ्रष्टाचार विरुद्धको जुन एउटा भिजिट भिसाको चाहिँ एउटा प्रकरण छ, यसको विरुद्धमा हाम्रो चाहिँ आन्दोलन जारी छ र यो आन्दोलनलाई भोलि बिहान 7 बजे पार्टीको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको बैठक छ। तत्पश्चात हामी माइती घरमा उपस्थित भएर आफ्ना केन्द्रीय समितिका निर्णयहरू लगायत हामी केही घोषणाहरू सार्वजनिक गर्छौँ भोलि माइती घरबाट। र हामी पक्कै पनि सडकमा जाने र सडकबाट आन्दोलन भन्दा पनि भोलिको दिनलाई विशेष गरी हामी आवश्यक पर्दा सडकमा आउन पनि तयार छौँ भनेर जनतालाई यो पनि जानकारीको दिने एउटा प्रयास हो हाम्रो। त्यस कारणले भोलि चाहिँ
सदनमा पनि छ फेरि।
सदन त हाम्रो निरन्तर चलि नै हाल्छ। निरन्तर हामी सदनमा जुन आन्दोलन जे माग राखेर हामी यो चाहिँ रासोपाको माग नभएर यो चाहिँ भ्रष्टाचार विरुद्धको, यो चाहिँ तपाईँको तस्करी विरुद्धको आन्दोलन भएको हुनाले यो निरन्तर हुन्छ।
तर यो संयोग चाहिँ कस्तो भन्दा नि शनिबारको दिन हो भोलि है, असार 7 गते शनिबारको दिन पनि सदन राखिएको छ। कतिपयले चाहिँ के पनि जिकिर गरिरहेछन् राष्ट्रपाकै भित्रबाट भने सरकारले हामीलाई नै टार्गेट गरेर सदन शनिबार पनि बोलायो, हाम्रो यो स्थापना दिवस हुँदा हुँदै पनि किन बोलायो होला भनेर चाहिँ अलिकति दुखेसो पनि व्यक्त गरिराख्नु भएको थियो। तपाईँले के देख्नु भएको छ उपसभापतिको हैसियतमा हेर्दा?
सदन आफैमा यो चाहिँ पार्लियामेन्ट यति महत्त्वपूर्ण हो कि हरेक दिन हरेक मिनट यसको महत्त्व आफैमा छ। यो जनताको आवाज बोल्ने ठाउँ हो। सम्माननीय सभामुखज्यूले आवश्यकताको आधारमा शनिबार बिदाको दिन राख्नु नपाउने भन्ने हाम्रो नियमावलीमा छैन। त्यसकारणले हामीले त्यसलाई त्यसरी पनि बुझेका छैनौँ। हामीले सम्माननीय सभामुखज्यूलाई भोलि हाम्रो कार्यक्रम छ र सदन बन्द गरिदिनुहोस् भनेर अनुरोध पनि हामीले गरेका छैनौँ यस वर्ष।
ए
त्यस कारणले यदि आवश्यक थियो, हामीलाई बढी जटिल हामीलाई लागेको थिएन, हामी अनुरोध पनि गर्थ्यौँ होला। तर जनताको मुद्दामा के विषयवस्तुहरू छन् भने त्यसमा हाम्रो कुनै गुनासो रहेन। त्यस कारणले
भनेको यस वर्ष चियापानको लागि कसैलाई बोलाउनु हुन्न, निम्तो छैन
यसपटक छैन। हामी त्यसमा क्षमा चाहन्छौँ। हामीले त्यो चियापान गर्ने समय जति पनि आउँछ, हाम्रो स्थापना दिवस नै चाहिँदैन, फेरि पनि हामी गरौँला। तर यति बेला हामी आन्दोलनमा नै छौँ, सदनमा आन्दोलनमा छौँ, सडकमा जानुपर्ने छ, हाम्रा कुराहरू जनतालाई सुनाउनु पर्ने छ।
भनेको
त्यस कारणले हामी यता रमाइलो गरेर अथवा चियापानमा समयको बर्बाद नगरौँ भन्ने हाम्रो।
कतै सभापतिलाई जुन किसिमले तपाईँहरूले भनेकै भाषामा प्रतिशोध साधेर थुनामा राखिएको छ, त्यस अर्थमा चाहिँ ती पात्रहरूसँग नै सँगै बसेर चिया खाने वातावरण नरहेकोले त्यो कार्यक्रमै बाइपास गरिएको हो कि के हो?
राजनीतिमा त्यो किसिमको इगो पनि हामी साध्दैनौँ, किनभने राजनीति यही देशको जनताहरू मिलेरै गर्ने भएको हुनाले हामी त्यता पनि होइन। तर नै पक्कै पनि हामी कसैसँग व्यक्तिगत हाम्रो रिसिभी छैन, तर सरकारले प्रतिशोध साधेको कुरामा दुई मत रहेन, यो प्रमाणित भइसक्यो।
सँगै बसेर चिया खाने वातावरण छ।
मैले अब धेरै व्याख्या गर्नु पर्दैन। सरकारले प्रतिशोध साधेर नै रवि लामिछानेलाई अहिले पूर्वपक्ष थुनामा राखिरहेको हो। त्यस कारणले एउटा कमन कुरा पनि हामीले सोच्नुपर्छ के भने, कोही मान्छे भागेर जाँदैन, कोही मान्छे प्रमाण नष्ट गर्दैन, कोही मान्छेले नयाँ अपराध गर्दैन भने हाम्रो देशको कानुनले चाहिँ बाहिर बसेर पनि मुद्दा लड्न पाउने अधिकार छ, सुनिश्चित छ। हुँदाहुँदै पनि उहाँलाई पूर्वपक्षमा पठाउने जुन सरकारले रवैया देखाइरहेको छ, यसको चाहिँ विरुद्धमा हामी जहिले पनि प्रतिशोध भनिरहेको यसको विरुद्धमा हो। त्यस कारणले चाहिँ अब चियाई खान नहुने, उहाँहरूसँग बोल्नै नहुने, उहाँहरूसँग त्यस्तो हुन सक्दैन। राजनीतिमा त्यसरी हेर्न मिल्दैन।
तर आज तपाईँहरूले जसरी सदनमा कालो वस्त्र लाएर आउनुभयो र निलो स्कार्फ, सदनको सवाल जवाफको सेसनै क्यान्सल गर्नु पर्यो, प्रधानमन्त्रीजीले बोल्न पाउनु भएन भनेर दुखेसो पनि व्यक्त गरेर जानुभयो बाहिर। तपाईँहरूकै कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूको सवाल जवाफ क्यान्सल भएको छ भनिएको छ। के भन्न चाहनुहुन्छ, किन चाहिँ तपाईँहरू ब्याक हुन नसकेको या त फेरि त्यो बिन्दुमा आउन नसकेको मेलमिलापको?
आजको बैठकलाई मैले चाहिँ समीक्षा गर्दा सामान्य सभामुखज्यूलाई हामीले के अनुरोध गर्यौँ भने, हामी आन्दोलनमा यत्रो दिनदेखि आन्दोलनमा छौँ। आज सरकारको प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ। हामीले हाम्रो आफ्नो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनाउन पाउनुपर्छ, उहाँले पनि सुन्नुपर्छ। विषयवस्तु के हो भन्ने कुरा हामी चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुनाउन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, हामीलाई समय पाउँ भनेर हामीले अनुरोध गऱ्यौँ, तर सम्माननीय सभामुखज्यूले आज समय हामीलाई दिनु भएन। यो गम्भीर विषय हो।
ए
त्यस कारणले हामीलाई समय नदिइसकेपछि हामीले आफ्नो कुरा, एउटा प्रधानमन्त्री त कुनै एउटा दलको होइन नि, हो देशको अभिभावक हो नि।
देशको अभिभावक छ।
हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो कुरा सुनाइसकेपछि त्यसपछि हामी निर्णय गर्थ्यौँ नि त के गर्ने, सम्माननीय सभा प्रधानमन्त्रीज्यूलाई बोल्न दिने कि नदिने कि, उहाँको कुरा हामीले सुन्ने कि बहिष्कार गर्ने कि, त्यसपछि हामी निर्णय गरिहाल्थ्यौँ नि।
हो,
त्यति त हामी म्याच्योर पोलिटिक्स गरिरहेका छौँ नि त, सुसंस्कृत राजनीति गरिरहेका छौँ नि त। त्यस कारणले हामीले सम्माननीय सभामुखज्यूलाई अनुरोध गऱ्यौँ, विनम्र अनुरोध गऱ्यौँ, धेरै पटक अनुरोध गऱ्यौँ। आज हामीलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सरकारको प्रमुखलाई, हाम्रो अभिभावकलाई हाम्रो आफ्नो कुरा सुनाउन दिनु पर्यो। हामी यत्रो समयदेखि चाहिँ हो, करिब एक महिनादेखि हामी चाहिँ आन्दोलनमा छौँ र आन्दोलन रासोपाको आफ्नो कुनै एउटा मुद्दामा छैन।
त्यो समय तपाईँहरूलाई उपलब्ध गराइएन हो
मान्छे बेचिएका छन्, मान्छेमाथि चाहिँ गरिब दुखी जनतामाथि चाहिँ तपाईँको लुटिएको छ। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो मुखबाट सुनाउने र उहाँको कानमा पार्नुपर्छ भनेर सम्माननीय सभामुखज्यूलाई यति संवेदनशील विषयमा समय माग्दा समय नदिएपछि अनि अब प्रधानमन्त्रीज्यूलाई हामीले बोल्न नदिएको भन्न मिल्छ जस्तो लाग्छ।
भनेको आज तपाईँहरूले सवाल जवाफ हुन दिने पक्षमा हुनुहुन्थ्यो।
अब त्यो चाहिँ हामीलाई बोल्न दिएको भए त्यसपछि के गर्थ्यौँ त्यति बेला भन्थ्यौँ हामी। अब अहिले तपाईँसँग भनेर यसको औचित्य छैन।
त्यो कालो वस्त्र लाएर चाहिँ विरोध गर्नुभयो भन्ने कुरा छ। सामूहिक रूपमै कालो वस्त्र लाएर आइदिनु भयो, देशको प्रमुख आइरहँदा त्यसरी विरोध गर्दाखेरि अलिकति शोभनीय भएन तपाईँहरूले भनिराख्नु भएको छ म्याच्योर पोलिटिक्स हामी गर्छौँ भनेर। तर नेकपा एमाले के आरोप लागेको छ भने तपाईँहरूसँग त्यो म्याच्योरिटी देखिएन, सदनमा प्रवेश त लिनु हो, संसदीय अभ्यासमा अझ ढलिसक्नु भएको छैन, रत्न पार्क बनाउन खोज्नु भयो अरे हो।
उहाँहरूले गोर्खापत्रलाई बेरेर माइक बनाएर यही सदनमा नारा लगाएको एकचोटि फर्केर हेरिदिनु पर्यो। म एकदम टु the point भनिदिन्छु। एउटा भने, दोस्रो उहाँले लाएको रातो वस्त्र स्कार्फ त्यो चाहिँ सदनमा आउन मिल्थ्यो मिल्दैन, त्यसको उत्तर दिनु पर्यो। तेस्रो, कुर्चीहरू भाँचिएको छ, माइकहरू भाँचिएको छ, कुर्सीहरू फुटाइएको छ, टेबलहरू ढालिएको छ, मर्यादा पालकलाई चिथरिएको छ, सदनमा उक्लिनको लागि चाहिँ मान्छेमाथि मान्छे चढेर उक्लिएको फोटाहरू छन्।
माइकहरू
यो त मैले भन्नु पर्दैन नि, यो त विगतमा भएका प्र्याक्टिस होला नि।
त्यतिखेरको
अब त्यसलाई तुलना गर्नुपर्ने हामीले। त्यस कारणले अब निलो लाएर आउँदाखेरि निलो लाउनु भएन, कालो लाएर आउँदाखेरि कालो लाउनु भएन। उहाँहरूले निर्णय गरिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कस्तो कपडा लाएर आउने हो भनेर उहाँहरूले लेखिदिनु पर्यो, लेखाउनु पर्यो नियमावलीमा, हामी पालना गरिहाल्छौँ नि।
उहाँहरूले भन्नुभएको वस्त्रले फरक पर्दैन, तर सामूहिक रूपमै आइसके पश्चात त्यसले एउटा विरोध जनाउँछ। त्यसतर्फमा निर्णय नै गरेर सामूहिक रूपमा एउटै ड्रेसमा आइसकेपछि चाहिँ त्यो अलिक विरोधको शैली हो भनेर चाहिँ आपत्ति जनाउनु भएको।
कहाँ लेख्या छ, कहाँ लेख्या छ, कहाँ लेख्या छ, मलाई देखाइदिनु पर्यो कहाँ लेख्या छ, नियमावलीको कुन चाहिँ बुँदामा लेख्या छ, म पालना गरेर आउँछु, म मेरो नेताहरूलाई पालना गर्न भन्छु, तर कहाँ लेख्या छ देखाइदिनु पर्यो।
एमालेका प्रमुख सचेतकले भन्नुभएको छ तपाईँहरूले त्यो म्याच्युरिटी देखाउनु भएन के, पोलिटिक्स गर्न जान्नु भएन,
हेर्नुहोस्, अब केही छैन, मभन्दा धेरै जुनियर नै हुनुहुन्छ उमेरले उहाँ, त्यस कारणले अब उहाँले सिक्न त फेरि कम उमेरको मान्छे चाहिँ सिक्न मिल्छ, म फेरि त्यसलाई उमेर तल भएको हुनाले मैले सिक्न मिल्दैन भन्दिनँ, तर के सिक्ने के नसिक्ने त्यति चाहिँ बुझ्ने भएरै पोलिटिक्समा आएको हो हामी, त्यति चाहिँ हामी बुझ्ने भएरै पोलिटिक्समा आएको।
त्यति चाहिँ बुझ्नु भएको छ। क्लबको संज्ञा दिइरहेका छन् तपाईँहरूलाई, रत्न पार्कमा बसेर एक उलो हल्ला गर्ने खालको चाहिँ एक खालको सङ्गठनको रूपमा चाहिँ चित्रण गरिरहेका छन्।
म त्यतातिर बहस नगरिकन हजुरलाई एउटा मिठो जिज्ञासा राखेँ।
कृपया
नेपालमा केही मिडियाहरूले, युट्युब मिडियाहरूलाई, सामाजिक सञ्जालहरूलाई एकदमै घृणा गरिएको एउटा समय थियो।
हो,
आज म उहाँहरूलाई सोध्न चाहन्छु, युट्युब मिडिया र सामाजिक सञ्जालको प्रयोग बिना उहाँहरूको आज बिहान बेलुका निन्द्रा लाग्दैन, उहाँहरूले खाना पच्दैन। त्यस कारणले अब तपाईँहरूको विरोध गरेर भयो, अब मिडियाको विरोध गरेर भयो, त्यस कारणले चाहिँ यस्तो कुरा गरेर भएन। यस्ता किसिमका चाहिँ कोही अर्को अनम्याच्योर छ, ऊ नजान्ने छ, उसले कस्तो कपडा लगायो होइन, उसले बहस गरौँ न त, चौतारामा बसेर बहस गरौँ, खुला मञ्चमा बसेर बहस गरौँ, को कति जान्ने त जनताको अगाडि बहस गरौँ न, हामी तयार छौँ त। अनि त्यसपछि त प्रमाणित भइहाल्ला त।
अब त्यो साँझ तपाईँहरूले देख्न पनि पाउनुहुन्छ, सुन्न पनि पाउनुहुन्छ, हामीले अपलोड पनि गरौँला। उहाँहरूले के एउटा आरोप लाउनु भएको छ भने तपाईँहरूले एउटा IT sale चाहिँ लगाउनु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई खेद्नकै लागि, एमाले खेद्नकै लागि, र देशव्यापी रूपमा र विदेशबाटै रासोपाका IT सेलहरू चाहिँ यति बेला विभिन्न खालका टिका टिप्पणी, कमेन्ट, नेगेटिभ चाहिँ नि प्रतिक्रियाहरू दिइरहेको अवस्था छ। त्यो आरोप भर्खरै हामीलाई चाहिँ उहाँहरूले गुनासो गर्दै हुनुहुन्थ्यो। के भन्नुहुन्छ, त्यस्तो छ?
अब हेर्नुहोस्, अब म उहाँहरूको कार्यालय भिजिट गर्न त म गएको छैन, उहाँहरूको गोप्य ठाउँ हेर्न त म गएको छैन, त्यसको सुरुवात गर्ने उहाँहरू नै होला।
परिचालन गर्नुभएको छ?
त्यस कारणले उहाँहरूलाई त्यो प्र्याक्टिस होला, अरूलाई पनि दोष लगाउने। त्यस कारणले प्रमाणित गरिदिनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापति म हो, उहाँ होइन। र राष्ट्रिय स्वतन्त्र पार्टी मैले हाँकिरहेको छु र मैले के गरिरहेको छु, र मेरो पार्टीले के गरिरहेको छ भन्ने कुरा उहाँले भन्ने होइन।
हो, अहिलेको मेन मान्छे
त्यस कारणले प्रमाणित गरेर देखाउनु पर्यो, कहाँ चाहिँ IT sale बनाएको छ र कहाँ बसेर काम गरिरहेको छ उहाँले देखाउनु पर्यो। त्यसरी आरोप लगाएर उहाँ आफूले भन्दै गर्ने, म आफू विद्वान नेता हो, अरूलाई सिकाउँछु पनि भन्दै गर्ने, अनि अरूमाथि चाहिँ जे पाए त्यो आरोप लगाएर त्यो सिकाइ कसैले सिक्छ त? म चाहिँ सिक्दिनँ, अरूले सिके पनि।
अब अन्तिममा के हुन्छ तपाईँहरूको यो आन्दोलनले कहिले अन्तिम रूप कहिले लिन्छ? अब
जहिले हाम्रो आन्दोलनको माग पुरा हुन्छ, यो आन्दोलन रासोपाको होइन क्या, यो आन्दोलन चाहिँ गरिब निमुखा जनता जो यो देशमा रोजगार नपाएर विदेश जान बाध्य भएका छन् ती नागरिकहरू बेचिएको कुरा हो, हाम्रा दिदीबहिनी बेचिएको कुरा हो, हाम्रो दाजुभाइ बेचिएको कुरा हो, हाम्रा छोराछोरी बेचिएको कुरा हो। सरकारले यो विषयमा बहस गर्नु पर्दैन, सरकार यो विषयमा गम्भीर हुनु पर्दैन, सरकार यो विषयमा छलफल गर्नु पर्दैन।
कम्प्रोमाइज नआउने, कम्प्रोमाइज नगर्ने तपाईँ
के को लागि कम्प्रोमाइज गर्ने? हामी के मागेका छौँ र कम्प्रोमाइज गर्ने? के पाएका छौँ र कम्प्रोमाइज गर्ने? जनताको माग हामी बोलिरहेका छौँ। जनताले जे चिज चाहियो भनेको छ, जे गर्नु पर्यो भनेको छ, छानबिन गर। एउटा चाहिँ म तपाईँलाई अर्को गजब कुरा भन्छु क्या, यो देशको सबैभन्दा संवेदनशील ठाउँमध्ये एउटा पर्छ हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट होइन। त्यो ठाउँमा कुन सुरक्षा निकाय छैन, सरकारको कुन चाहिँ निकायको आँखा त्यो ठाउँमा छैन। त्यो ठाउँबाट यत्रो चाहिँ भ्रष्टाचार भइरहेको छ। आज मलाई एउटा फोन आएको थियो सदनबाट बाहिर निस्किँदै गर्दा, यो तपाईँले छानबिन गर्नुहोस्, खोज्नुहोस्, तपाईँहरूलाई एउटा काम पनि लाग्न सक्छ। पहिला यो भिजिट भिसाको चाहिँ रेट 35,000 थियो रे, त्यहाँबाट 50,000 पुगेको थियो रे। अहिले हामीले आन्दोलन सुरु गरेपछि त झन् सजिलो भएर यो त 1 लाख पुर्यायो रे। बरु यतातिर चाहिँ हामी खोज तलासतिर लाग्नु पर्यो, 1 लाख पुर्याइसक्यो रे।
1 लाख पो पुर्यायो अझ।
अब हामी यता आन्दोलन गरिराखेका छौँ, हामीले यो रोक्नु पर्यो भनिरहेका छौँ, सरकार र त्यसको निकायले त्यसको मूल्य बढाएर 1 लाख पुर्याइसक्यो अरे। भनेको सफ्टवेयर अस्ति देखिएको थियो, अब त नयाँ सफ्टवेयर ल्याउने होला उहाँहरूले बाँड्नुको लागि, किन धेरैजनालाई बाँड्नु पर्यो।
त्यसकारण यति संवेदनशील कुरा हामी गरिरहेका छौँ। यो कुरामा सरकार चासो नदिने, सरकारले ओन नै गर्न सकिरहेको छैन क्या। दुर्भाग्य, यत्रो विषय उठिरहेछ, सरकारले ओन गर्नु परेन।
प्रमुख प्रतिपक्षले लचकता देखाए, तपाईँहरूले को ढिप्पीपन या तपाईँहरूको जिद्दीपनले गर्दाखेरि मात्र कुरो नमिलेको भन्दै हुनुहुन्छ क्या उहाँहरूले।
त्यो चाहिँ उहाँहरूलाई प्रमुख प्रतिपक्षले केमा लचकता देखायो, त्यो लचकताले के प्राप्त गर्यो त्यो उहाँहरूलाई सोध्नु होला, त्यो हाम्रो प्रश्न होइन।
दुई बुँदे सहमति भइसक्यो नि त।
हामी क्लियर छौँ, हाम्रो क्लियर छ, हाम्रो क्लियर छ।
तपाईँहरूको बटम लाइन क्लियर छ, राजीनामा नै हो, राजीनामा।
हाम्रो बुँदाहरू हामीले लिखित रूपमा 5वटा बुँदा सार्वजनिक गरेका छौँ, हामी एकदम स्पष्ट छौँ।